नपर्ने कुराको बारेमा जानकारी लिन सक्नुहुन्छ। त्यो कसरी लिने भन्ने अहिले हामी यहाँ प्रयोग गरेर पनि हेर्छौँ। 1155 है, याद हुन्छ? कति?
11।
हो, यो चाहिँ कण्ठै हुनु पर्यो है। अब एकदम आफ्नै नाम जस्तै कण्ठै पार्नु पर्यो, किनभने यो तपाईँलाई जति बेला नि काम लाग्न सक्छ। सङ्गीताजीले अघि नै भनिहाल्नुभयो, तपाईँको खेतीपातीदेखि लिएर घरको कामदेखि लिएर कसैको बिहा व्रत गर्ने कुरादेखि लिएर होइन। अस्ति हामीले फिकलमा प्रोग्राम गर्दाखेरि एकजना सरले के भन्नुभयो भने, ला यो नम्बर मैले पहिले थाहा पाएको भए कस्तो सजिलो हुने रहेछ। भएको के रहेछ भन्दा अस्ति भर्खर बिहा गर्नु भएको रहेछ छोराको होइन, कहाँबाट जन्ती आएर फिकल बजारमा बसेको, फिकलबाट आरुबोटे भन्ने ठाउँ चाहिँ 2 किलोमिटर मात्रै होइन। हामीले के भन्यौँ, पानी आउने अथवा घाम लाग्ने, पानी पर्ने वा नपर्ने कुरासँग सम्बन्धित छ। यो वर्ष पानी पर्छ कि पर्दैन, यो वर्ष धेरै पानी पर्ने हो कि भन्ने कुरा हामी कसरी अनुमान गर्छौँ? चुलाचुलीको मान्छेहरू केही नथाहा पाएर त बस्दैनन् होला नि। खेतीपाती गर्नु भने पानी नै चाहिन्छ, अरू केही कुरा गर्नु भने पानी नै चाहिन्छ होइन। बढी भयो भने अप्ठ्यारो हुन्छ, कम भयो भने अप्ठ्यारो हुन्छ। तपाईँहरू कसरी थाहा पाउनुहुन्छ? कारणले हुने रहेछ है। बाढी पनि लेखिएको छ त, बाढी पनि आउँछ भनेको थिएँ मैले, कटान कहाँनिर लेखेको छ? कटान, कटानको छ पानीको कति बेलामा पर्छ भनेपछि आजभोलि पहिला पहिला त्यो महिना तिथि हेरेर त ठिक्क मिल्थ्यो होला, आजकल अलिक गाह्रो छ मिल्न।
बाढी।
भनेको हामीहरू जुन हामी जे कुराले मौसमको अनुमान गर्थ्यौँ नि, यस्तो होला कि नहोला कि भनेर, त्यस्तो अनुमान अहिले पछिल्लो समयमा गर्न गाह्रो भएको छ। किन भन्दा अघि न कसले चाहिँ सुरुमा भन्नुभयो जलवायु परिवर्तन।
चाहिँ भोलिको मौसम कस्तो होला, एकदमै गर्मी भयो भने त बाहिर सकिँदैन, फेनको व्यवस्था छैन, घाम लाग्यो भने पानी पऱ्यो भने पनि ओत लाग्ने व्यवस्था छैन भनेर मैले हिजो कुरा गरेको थिएँ। तर त्यसो भन्नु हो भने बिहान ठ्याक्कै 8-9 बजे 10 बजेदेखि उता 10-11 बजे त्यो बिचमा थोरै थोरै पानी पर्छ, तर त्यो 12 बजेदेखि उता चाहिँ एकदमै मौसम ठिक्क छ, गर्मी पनि होइन जाडो पनि होइन, ठिक्कको शीतल शीतलै हुन्छ, तपाईँले गर्न सक्नुहुन्छ भनेपछि
हजुर नमस्कार, म चुलाचुली 1बाट बोलेको।
है। त्यसो हुँदाखेरि सबै कुरा क्लियर नै हुँदो रहेछ।